हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Nepali डाक्टरहरूद्वारा नेपालीका लागि Railway Terrace Medical Practice, 84 Railway Terrace, Maryland. Contact 02 96371 555. Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese, more than 50 varieties of momo only at Everest Momo Parramatta.
Want home loan advice that you can trust? Then look no further than award-winning mortgage advisor Kapil Nepal, who has over 15 years of experience in the banking and finance sector. We can help you with home loans, investment loans, business and car loans.
घर जग्गा किनबेच तथा रेन्टका लागि सम्झनै पर्ने नाम multi dynamic real estate. comparecrypto.com.au, review Australian exchange. नमस्कार, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ मदन कोइराला। विशेष गरी निर्वाचनका बेला निकै नै चर्चामा रहने गैरआवासीय नेपाली संघ अस्ट्रेलियाले आफ्नो कार्यकालमा रहने आफ्नो 2 वर्षको कार्यकालमा थुप्रै सामाजिक गतिविधिहरू पनि गर्ने गर्दछ। अहिलेको कार्यसमिति कस्तो छ त? के के गतिविधिहरू हुँदैछन्, के कस्तो छ अपडेट गैर आवासीय नेपाली संघको लगभग 9-10 महिनासम्मको यो पुग्दाखेरिको समयमा पहिलो हाफमा के कस्ता गतिविधिहरू भए र दोस्रो हाफमा के कस्ता गतिविधिहरू हुँदैछन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका पब्लिक रिलेसन अफिसर कोमलराज पाठक नेपाल टकको अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि कोमलराज पाठक। कोमलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, thank you Madanji.
आरामै हुनुहुन्छ?
हजुर आरामै।
पब्लिक रिलेसन अफिसर तपाईँको पोस्ट छ गैर आवासीय नेपाली संघ अस्ट्रेलियामा, यसको भूमिका के हो, के हो तपाईँको दायित्व?
हजुर धन्यवाद प्रश्नको लागि। अहिले 1920 जुन यो कार्य समितिले चाहिँ मलाई एज अ पब्लिक रिलेसन अफिसरमा एपोइन्टमेन्ट गर्नुभएको छ, मेरो मुख्य दायित्व भनेको चाहिँ यहाँको अर्गनाइजेसनहरूसँग, यहाँको गभर्मेन्टसँग एनआरएनको बिहाफमा के गर्न सकिन्छ, बेटर कुराहरूलाई एउटा अलिकति फर्मलाइज वेमा, संस्थागत वेमा चाहिँ गर्ने नै मेन कुरा हो। र अर्को कुरा एनआरएनमा भइसकेपछि एनआरएनका गतिविधिलाई कसरी सहयोग गर्न सकिन्छ, राम्रा कुरालाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरामा पनि मेरो दायित्व रहनेछ।
विगत 9-10 महिना लगभग पहिलो हाफमा छौँ हामी गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको अहिलेको कार्यकालको। यो पहिलो हाफमा के कस्ता गतिविधिहरू भए, के कस्ता कार्यक्रमहरू गर्यो एनआरएनले?
एज युजुअल पुरानो जे स्केड्युल प्रोग्रामहरू थियो त्यसमा नै हाम्रो नेतृत्वले काम गरिसक्नु भएको छ र अब आगामी दिनमा चाहिँ यहाँ धेरै नै गतिविधि आउनेवाला छन्।
जस्तै सम्झना योग्य लिस्ट गर्दा यो यो काम हामीले गर्यौँ, कतिलाई थाहा नहुन पनि सक्छ।
अलिकति राम्रो कुरा भनेको चाहिँ अलिक फरक, हामीले ब्लड डोनेसन्स अस्ट्रेलिया वाइड गऱ्यौँ, त्यसकोमा अझै कति ठाउँमा हुन पनि बाँकी छ, गर्ने क्रममै छौँ। यो बुस फायर भयो, त्यो टाइमिङमा चाहिँ हामीले चाहिँ यहीँको यो हाम्रो सेकेन्ड होम हो, यहीँलाई नै हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले राम्रै रकम $20,000 NSW fire सर्भिसलाई हामीले प्रोभाइड गऱ्यौँ। र यी दुईवटा चाहिँ अलिकति फरक भिन्न भयो भने एज युजल हाम्रो प्यारेन्ट्स पिकनिकहरू र हरेक स्टेटमा एउटा चाहिँ आफ्नो गतिविधिहरू चाहिँ अनगोइङै छ।
र अब बाँकी रहने कार्यकालका लागि चाहिँ के के छन् स्केड्युलहरू?
अब स्केड्युल मेन भनेको हाम्रो एनआरएनएले पुरै पूर्णता पाउनेवाला छ। भेरी सुन तपाईँहरूले हाम्रो टास्क फोर्सको सबै डिटेलहरू पाउनुहुनेछ। कार्य समितिले धेरै चाँडै यसको टुङ्गो लाउँदैछ।
जस्तै यो मैले एउटा बुझ्न नसकेको कार्य समितिको जुन एउटा पूर्णता हुन्छ, पहिलो हाफसम्म एक वर्षसम्म पूर्णता पाइराख्छ अनि 2 वर्षको कार्यकाल हुन्छ, त्यसले एउटा टिम बनाउँदा मात्रै कार्यकाल सकिए जस्तो देखिन्छ नि, होइन?
अहिले अलिकति हजुरलाई र प्लस सबैजनालाई चाहिँ मैले के अपडेट गर्न चाहेँ भने पहिला एनआरएन अस्ट्रेलिया फेयर ट्रेडमा रजिस्टर्ड थियो भने अहिले हामी एसिकमा रजिस्टर्ड छौँ। हामी अहिले फेडरल भएका छौँ र फेडरल हुँदै गर्ने क्रममा अहिलेको दायित्व भनेको एनआरएन अस्ट्रेलियाको पहिला आफ्नो विधान अनुसारले एउटा कमिटी फर्मेसन गर्नु हो, जहाँ 17जना बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, जसमा 15जना इलेक्टेडबाट आउनु भएको छ भने 2जना एपोइन्टमेन्ट, एउटा पब्लिक रिलेसन अफिसर, अर्को चाहिँ स्पोक पर्सन्स।
हजुर हजुर।
र त्यो पूर्णता पाउने साथ अहिले इलेक्सनपछि स्टेट कमिटी त अलरेडी फर्मेसन भइसकेको थियो, स्टेट कमिटीले काम त गरिरहेकै छ अनगोइङ बेसिसमा, तर संस्थालाई भ्यालु एड गर्दै कम्युनिटीमा के कार्यक्रमहरू ल्याउन सजिलो हुन्छ त्यो अनुसारले हामीले टास्क फोर्सलाई पनि स्केड्युल गरेका छौँ। र त्यो टास्क फोर्सको चाहिँ अब पहिला कार्य समितिले अहिले पूर्णता पाइसक्यो, अब चाहिँ फुल एउटा चाहिँ स्विङमा जुन अरू कामहरू गर्न हामीलाई सजिलो होस् भन्ने हिसाबले टास्क फोर्सले पनि पूर्णता पाउँदैछ।
अघिल्लो कार्य समितिले थालेका कुन कुन गतिविधिहरू यो कार्य समितिले निरन्तर गरिरहेको छ?
प्यारेन्ट्स पिकनिक, हामी चाहिँ अर्को मेजर प्रोजेक्ट भनेको हामीले मोरङमा सुरु गरेको वृद्धाश्रम, त्यसलाई पनि हामीले कन्टिन्युटी दिएर सकभर हामीले यही कार्यकालमा यसलाई कन्क्लुड, हाम्रो महेन्द्र ओली दाई प्रेसिडेन्ट भएको बेलामा त्यो सुरुवात भएको थियो।
हजुर।
यो अलिकति लामो लिएको छ, तर हामीले चाहिँ सकिन्छ भने यही पालि नै हामीले यसको बिट मारौँ भन्ने कोसिसमा छौँ। र अर्को चाहिँ एनआरएन अस्ट्रेलियाको नयाँ दुई चारवटा चाहिने नै कुराहरू चाहिँ हामीले एकदम योपालि चाहिँ हामीले वर्कआउट गर्न खोजेछौँ, जस्तो फाउन्डेसन एन्ड पोलिसी इन्स्टिट्युट। यसको विषयमा म थोरै तपाईँलाई जानकारी गराउन चाहेँ। यदि हामीले चाहिँ एनआरएन फाउन्डेसनलाई चाहिँ इस्टाब्लिस गर्न सकियो भने फर्स्ट टाइम एभर हामीले नेपालीले हाम्रो नेपाली संस्थाहरू, एसोसिएट संस्थालाई डोनेसन गर्दा यसलाई च्यारिटेबल बनाउन खोजेको हो। यदि त्यो गर्न सकियो भने हामीले डोनेसन गरेको एनआरएन मार्फत त्यो तपाईँहरूको ट्याक्स डिडक्टेबल हुन्छ, त्यो भनेको बिग एचिभमेन्ट हो। त्यसमा हामीले अलिकति बढी फोकस वर्कआउट गरेका छौँ। र अर्को पोलिसी इन्स्टिट्युट, पोलिसी इन्स्टिट्युट के हो भने हामीले अस्ट्रेलियामा हेरेर अस्ट्रेलियामा काम गर्दै गर्ने क्रममा हाम्रो नेपालमा पनि हाम्रो इन्भेस्टमेन्ट भइरहेको छ। Investment in a sense money मात्र होइन, आफ्नो टाइम, इफोर्ट, नलेज सबै कुराहरू। र त्यो विषयमा नेपालको गभर्मेन्टसँग कस्ता किसिमका पोलिसिजहरू ल्याउँदाखेरि हामी गएर आएपछि नेपालीलाई काम गर्न सजिलो हुन्छ, काम गर्न सजिलो इन अ सेन्स नेपालमा भइरहेको प्रोजेक्ट लाइक अहिले हामीले चाहिँ मोरङमा हुने वृद्धाश्रमलाई हामीले कम्प्लिट गर्ने सोचमा छौँ र अरू चाहिँ लाप्रकमा भएका बस्तीहरूमा यिनीहरूमा हामीले कसरी चाहिँ कम्प्लिट गर्न सक्छौँ र अरू विभिन्न किसिमका अरू सिस्टर अर्गनाइजेसनले रन गरेका प्रोजेक्टहरूलाई हामीले नेपाल गभर्मेन्टसँग हातेमालो गर्दै कसरी अगाडि बढाएर समयमा हामीले सक्न सक्छौँ भन्ने कुराले त्यसलाई हेल्प गर्छ।
गरिराख्नु भएको छ। विशेष गरी अस्ट्रेलिया जस्तो देश जहाँ विशेष नेपालीहरू बढ्ने क्रममा विद्यार्थीको संख्या हिजो पनि बढ्दो थियो, आज पनि बढ्दो छ र भोलि पनि बढ्ने क्रम देखिन्छ भनेको विद्यार्थीको बाहुल्यता सबैभन्दा बढी छ र एनआरएनए अस्ट्रेलिया विशेष गरी विद्यार्थीको लागि प्रिय हुन सकेन भनेर बेला बखतमा आवाजहरू उठिरहेका छन् र स्टुडेन्ट इङ्गेजमेन्ट पनि प्रायः जसो कमै देखिन्छ। युवा विशेष गरी विद्यार्थीहरूको संलग्नता बढाउनका लागि, लोकप्रियता बढाउनका लागि र अवेरनेसको लागि संस्थाले कस्तो भिजन लिएको छ?
संस्थाले विशेष त अहिले हामीले इन्भल्भमेन्ट कसरी हुन सक्छौँ भन्ने कुरामा पहिला कुरा नेपाल सरकारसँग जब एनआरएनए रजिस्टर भयो त्यो बेलामा विद्यार्थी भिसामा भएको विद्यार्थीहरू उहाँहरूलाई हामीले एसोसिएट हाम्रो मेम्बर बनाउन सकिँदैनौँ भन्ने किसिमको एउटा चाहिँ किसिमको एउटा क्लज थियो। त्यो क्लज एग्री नभइकन नेपालमा रजिस्टर नहुने, नेपालमा रजिस्टर नभए नेपालमा गर्न खोजेका कार्यक्रम नहुने, त्यो हिसाबले आइसिसीले त्यसमा वर्कआउट गर्यो। अब कुरा गरौँ एनआरएन अस्ट्रेलियामा हामी पनि सबैजना विद्यार्थीमै भएर आएका हौँ र एनआरएनमा किन लाग्यौ त भन्दा कुरामा हामीले एनआरएनलाई परिवर्तन गर्नु छ भने हामी आफै त्यहाँभित्र हुनु पर्यो, पोलिसी हामीले आफ्नो लेभलले बनाउनु पर्यो र विद्यार्थीलाई सहज हुने तरिकाले हामीले बनाउनु पर्यो भन्ने किसिमले मैले एनआरएनभित्र छिरेको हो।
हजुर
र एनआरएन म जब छिरेँ त्यो बेलामा म विद्यार्थी कालमै थिएँ र विद्यार्थी कालमै म छिर्दा छिर्दै काम गर्दै भोलि डाइरेक्टली एनआरएनको बडिजमा नबसे पनि म बाहिर रूपमा सहयोग गरिरहेको थिएँ र म आज विधानले दिएपछि म अहिले कार्य समितिभित्र पनि छु र मेरो कार्यक्रममा म अहिले बस्दै गर्नमा मेरो के चाहिँ फोकस हुनेवाला छ भने तपाईँले भने जस्तै विद्यार्थीलाई कसरी इन्भल्भमेन्ट गर्न सकिन्छ। एउटा हिसाबले विद्यार्थीलाई इन्भल्भमेन्ट गराएर उहाँहरूलाई चाहिँ प्रोडक्टिभ कुरामा इन्भल्भमेन्ट, मेरो विषय चाहिँ उहाँहरूलाई नचाहिने कुरामा इन्भल्भमेन्ट होइन, चाहिने कुरामा इन्भल्भमेन्ट। त्यसमा चाहिँ जहिले पनि हामीले जस्तो अब एवारनेसको कुरालाई हामीले हरेक स्टेट मार्फत आफ्नो हाम्रो चाहिँ 8वटै स्टेटमा आफ्नो कमिटी छ, त्यो स्टेट मार्फत हामीले चाहिँ त्यसलाई एक्जिक्युसन गर्ने कुरामा हामी छौँ। र दोस्रो कुरो अहिले यहाँ धेरै कुरा मान्छे, जनसङ्ख्या, विद्यार्थी सबै किसिमका चाहिँ बढ्दै गर्ने क्रममा समस्या नै बढिरहेको छ। र मुख्यतः अहिले अलिकति तपाईँले समस्या कुरा गर्नुहुन्छ भने मेन्टल हेल्थ इस्युज र डिप्रेसनहरूका कुराहरू आएको छ। र कति ठाउँमा अझ भन्नुहुन्छ भने अनएक्सपेक्टेड रूपमा तपाईँले डोमेस्टिक भाइलेन्सको केस, डोमेस्टिक भाइलेन्स भन्ने बित्तिकै हामीले फिमेलमा देख्छौँ, तर अहिलेको परिपाटी चेन्ज भइसकेको छ।
हजुर।
अहिले तपाईँको मेलमा नै भइरहेको छ डोमेस्टिक भाइलेन्स। त्यो भएको हुनाले डोमेस्टिक भाइलेन्स आफैमा एकदमै सिन्सियर कुरा हो, त्यसलाई एकदम हामीले सिरियसली लिनुपर्छ। र यो पालि कार्य समितिले स्पेसली 8वटै स्टेटमा डोमेस्टिक भोइलेन्स सम्बन्धीको कुरालाई कसरी अवेरनेस गर्न सकिन्छ र भइसकेका मान्छेले कसरी क्योर गर्न सकिन्छ त्यो विषयमा विशेष कार्यक्रम चाहिँ आउँदैछ। त्यो कुरा तपाईँहरूले वेट गर्नुहोस् र यही कार्य समितिले आउँछ र हामीले यसमा एकदम वर्कआउट गरिरहेको छौँ।
अघि तपाईँले ब्याकग्राउन्डमा पनि पृष्ठभूमि जोड्दै हुनुहुन्थ्यो, साइबर सेक्युरिटी लगायत अहिलेको यो जुन जुझारो बन्दै गरेको समस्या छ त्यो विषयमा पनि हामीले एकचोटि सोच्न पर्ने बेला आइसकेको छ भन्ने विषयमा कुराकानी भएको थियो।
हजुर हजुर सही। मैले धेरै किसिमको अहिले हामीले अनुभव गरिरहेछौँ। धेरैलाई थाहा छैन अस्ट्रेलियामा कसैको कन्साइन बिना रेकर्डिङ गर्नु त्यो लिगल होइन। त्यसले चाहिँ यहाँ चाहिँ क्रिमिनल अफेन्स सुद्धा लाग्न सक्छ।
हजुर
र अर्को कुरा आइरहेको छ साइबर बुलिङ र अनलाइन ह्यारासमेन्ट।
हजुर
यी दुईटा वर्ड भनेको कुरा कसो भने कसैले अनवान्टेड रूपमा कसैलाई म्यासेज गरिरहेको छ, त्यसले गर्दा कसैलाई ह्यारासमेन्ट भइरहेको छ, त्यसले कसैलाई बुलिङ हुनसक्छ, त्यो कारणले पनि उसलाई कहिलेकाहीँ मेन्टल इलनेस हुनसक्छ। धेरै कुराहरूको यसको कन्सिक्वेन्सेस हुन्छ। त्यो भएर यहाँको गभर्मेन्टले यसलाई एकदम विशेष रूपमा हेरेको हुन्छ। त्यसले कसैलाई पनि छोड्दैन, चाहे तपाईँ पिआर होस्, सिटिजन होस्, विद्यार्थी होस्, तपाईँ जुनसुकै भिजामा होस्, तपाईँले कोही साथीलाई यत्तिकै इरिटेट गरिरहनु भएको छ के भने त्यो पनि उसले भोलि राइट ठाउँमा गएर उसले कम्प्लेन गर्यो भने तपाईँ प्रब्लममा हुन सक्नुहुन्छ। र यो किसिमका प्रब्लम हामीले अहिले भेटिरहेका छौँ।
हजुर
किन भेटिरहेका छौँ भने राम्रोसँग एवेरनेस नभएको कारणले गर्दाखेरि हो। नेपालमा हामी कसरी आयौँ, के गरौँ, कसो गरौँ, त्यसलाई अहिले बिट मारौँ, अहिले यसलाई साइडमा राखौँ।
हजुर
हामी कुन देशमा छौँ, जुन देशमा छौँ त्यो देशको ल एन्ड अर्डर कस्तो छ, त्यो देशको चाहिँ जान्नै पर्ने कुराहरू के छ, हो यस्ता कुराले एउटा जेनरल सानो सानो कुराले पनि कहिलेकाहीँ मान्छेलाई धेरै ठुलो चाहिँ दुर्घटनामा पुर्याउँछ। त्यो हिसाबले चाहिँ अलिकति हाम्रो युथ जेनेरेसन स्पेसली जसले अहिले सोसल मिडिया चलाउनुहुन्छ, सोसल मिडियामा पनि पोजिटिभ कुरा भाइरल हुन टाइम लाग्छ, नेगेटिभ कुरा एकदम भाइरल हुन्छ र क्रिटिसाइज जहाँसुकै देखिन्छ। त्यस्तो बेलामा साइबर बुलिङ, अनलाइन ह्यारासमेन्ट यसले अनि चाहिँ तपाईँको कन्साइन बिना रेकर्डिङ, यसले चाहिँ ठुलो ठुलो रूपमा यसले चाहिँ तपाईँको चाहिँ कन्सिक्वेन्सेस ल्याउन सक्छ। त्यो विषयमा हामी सबैजना अवेर हुनुपर्ने जरुरत छ।
अहिलेको समय देखिन्छ। अब फेरि पनि एनआरएनएकै विषयमा कुराकानी गरौँ। एनआरएनए अस्ट्रेलिया चुनावका बेलामा धेरै आलोचना र साथसाथै हरेकचोटि चुनावका बेलामा कोर्ट केस लगायतका मसलाहरू हामीले देख्ने गरिन्छ। अब आउने चुनावमा पनि फेरि त्यस्तै खालका घटना नदिउरिस् भन्नका लागि अहिलेदेखि नै कस्तो प्रिकसन्सहरू अपनाउनु भएको छ तपाईँहरूले?
म एक्सेप्ट गर्छु हजुरले भनेको कुरा, हरेक ठाउँमा सुधार्ने ठाउँहरू छन्। आफैमा एनआरएनए अस्ट्रेलिया भनेको संसारकै one of the biggest organization हो एनआरएन मध्येमा।
हजुर
यहाँ करिब करिब हामी 12,000 रजिस्टर्ड मेम्बर भएकोमा त्यहाँ अब त्यति माहौलमा अब आफआफ्नो इन्ट्रेस्टले लाग्नुहुन्छ एनआरएनमा, आफआफ्नो इन्ट्रेस्टले मेम्बर लिनुभएको छ, आफआफ्नो इन्ट्रेस्टले तपाईँको चाहिँ काम गर्न खोजिरहनु भएको छ। त्यहाँ काहीँ न काहीँ कन्फ्लिक्ट देखिएको छ र अहिलेको नेतृत्व केशव कणेल हाम्रो मेलबोर्नमा बेस उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र सिडनीमा बेस डाक्टर ज्ञानेन्द्र रेग्मी महासचिव हुनुहुन्छ। उहाँहरूसँग हामीहरू सबैजनाले पनि स्पेसली यो कुराहरूलाई चाहिँ आगामी दिनमा कसरी यसलाई मिनिमाइज गर्न सक्छौँ, सकेको हामीले कसरी चाहिँ लेभल डाउन गर्न सक्छौँ, त्यसमा वर्कआउट गरेर हामी मुभ अन हुनुपर्छ। नेक्स्ट कार्य समितिलाई ह्यान्डओभर गर्दाखेरि बिना कन्फ्लिक्ट, बिना मुद्दारहित र बिना तपाईँको कसैको पनि अब अब्जस्ट नभइकन ह्यान्डओभर गर्न पाऊँ भन्ने त्यो पनि हाम्रो कामना छ।
अब प्रवासमा बसिरहँदाखेरि हामी पहिलो पुस्ताको सबैभन्दा मुख्य कन्सर्नको विषय भनेको दोस्रो पुस्ताको विषय रहन्छ। आफ्नो बच्चा बच्चीको विषयमा चाहिँ बढी हामीलाई सचेत बनाउँछ। संस्थासँग संलग्नता पनि आफ्नो बच्चा बच्चीलाई देशसँग जोडाउन सकिन्छ कि भन्ने हिसाबले कतिजना अभिभावक संलग्न भएको देखिन्छ। दोस्रो पुस्ताका लागि के गर्दैछ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाले र अस्ट्रेलियामा हुर्किँदै गरेको दोस्रो पुस्तामा पनि के यो संस्था लोकप्रिय बन्ला त?
हजुर, यो प्रश्नको खोजीमा एन्सर म धेरै अगाडिदेखि थिएँ। नेपालबाट एकजना नेताजी आउनु भएको थियो, मैले उहाँको नाम खुलाइनँ, तर म उहाँबाट धेरै कुरा सिकेँ।
हजुर हजुर
उहाँले मधेसवादी आन्दोलनको अगुवाई हुनुहुन्थ्यो। उहाँलाई मेरो प्रश्न थियो, मैले प्राइभेट भेट गरेको थिएँ उहाँसँग विशेष जिज्ञासा भएको कारणले, नेपालमा यो ल्याङ्ग्वेजको लागि किन फाइट भयो त भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ मिथिला राज्यमा जानुहोस्, त्यहाँ मिथिला बाहेक उहाँहरूलाई केही पनि आउँदैन, नेपाली सरकारी डकुमेन्टहरू नेपालीमा लेखेको हुन्छ, कति ठाउँमा इङ्ग्लिस, उहाँहरूलाई त्यो कुरा थाहै छैन, केमा ल्याप्चे लाएको छु भन्ने कुरा उहाँले बुझेकै छैन, होइन?
हजुर हजुर हजुर
त्यो भने उहाँहरूले आफ्नो आइडेन्टिटी खोज्नु भनेको त राइट हो नि त भन्नुभयो।
हजुर
त्यसपछि अनि बल्ल मलाई चाहिँ के हो, उहाँले त ठिक हो रहेछ, फरक के रहेछ भने भन्ने शैली र गर्ने शैली, डिमान्ड गर्ने शैलीमा सायद अलिकति परिवर्तन ल्याउन सक्यो भने बेटर वेमा अरूले बुझ्थे कि भन्ने लाग्यो। त्यसरी नै हामीले दोस्रो पुस्ताको लागि के गर्नुपर्छ भन्ने हिसाबमा मैले 3-4 वर्ष अगाडि एउटा कार्यक्रममा इन्भल्भमेन्ट थिएँ बाल प्रतिभा भएर।
हजुर
त्यो बेलामा मैले केही नभए नि 15-16वटा सबबमा गएर सेकेन्ड जेनेरेसनसँग इन्टरेक्सन गरेको थिएँ, उहाँहरूको प्रतिभाहरू हेरेको थिएँ र के चाहिँ भेट्यो भने हामी संसारको जुनसुकै कुनामा भए पनि एउटा हामीले गर्व गर्ने कुरा चाहिँ हाम्रो प्यारेन्ट्सहरूले हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो चाहिँ भाषा, हाम्रो तपाईँको चाहिँ पहिरन र हाम्रो पहिचान, यस्ता कुराहरूमा चाहिँ एकदम फोकस हुनुभएको रहेछ। त्यसलाई देखेर म एकदम खुसी लाग्यो र त्यस्तै रिसर्च गर्दै गर्ने क्रममा एनआरएनले चाहिँ तपाईँले नेपाली पाठशाला भनेर उहाँहरूको एउटा चाहिँ विङ्सलाई चाहिँ एकदमै सपोर्ट गर्न खोजिरहेको छ र एनआरएनले चाहिँ जब अब एसिकमा आएर अहिले हामीले चाहिँ यही पोलिसी इन्स्टिट्युटले पनि भोलि यसमा वर्कआउट गरेर भोलि नेपाली ल्याङ्ग्वेजलाई पनि यहाँको कम्युनिटी ल्याङ्ग्वेज रिकग्नाइजमा काम गर्नको लागि हामीले वर्कआउट गर्नलाई चाहिँ एउटा कमिटी बनाउने चाहिँ तर्खरमा ब्रेन स्टोमिङमा छौँ। भरे यो कार्यक्रममा सक्सेस नभए अर्को कार्यक्रममा हुन्छ, यो किनभने यो एभ्री 2 इयर्समा हुन्छ र यो अनगोइङ प्रोसेस हुन्छ र एक दिन हामीले यसलाई चाहिँ यहाँ रजिस्टर गराउने छौँ भन्ने कुरा हामीलाई विश्वास छ।
हजुर हजुर हजुर
यदि त्यो भइहाल्यो भने के हुन्छ भने भोलि पर्सि यहीँ जन्मेका सेकेन्ड जेनेरेसन भोलि ब्याक टु नेपाल जाँदा उहाँहरूले नेपाली बुझ्न सक्नुहुन्छ।
हजुर
बुवा आमा हजुरआमा भने हजुरआमा कसलाई भनिन्छ? अङ्कल भनेर धेरैले चिन्छन्, तर काका भनेर कसलाई चिनिन्छ?
हजुर चिन्छ।
बडाबाउ भनेर कसलाई चिनिन्छ? यस्ता कुराहरूमा चाहिँ जोस एनआरएनले मात्र होइन, सबै सङ्घ संस्था इन्डिभिजुअल लेभल र फर्स्ट म के भन्छु भने प्यारेन्ट्स, मैले धेरै प्यारेन्ट्सको देखाएको छु, म एकदम सेटिस्फाइड छु र यही कुरा कन्टिन्यू सबै प्यारेन्ट्सले गर्न सक्यो भने चाहिँ टुगेदर हामीले चाहिँ आफ्नो कम्युनिटीलाई अगाडि बढाउन सकिन्छ।
हजुर। अब पछिल्लो क्रममा प्रवासमा विभिन्न सङ्घ संस्थाहरू खोलिएको छ, दर्ता गराइएको छ र उहाँहरूले आफ्नो अब्जेक्टिभ लिएर काम कारबाहीहरू गरिराख्नु भएको छ। 2005मा यो एनआरएनए इस्टाब्लिस गर्ने बेलाको अवस्था र अहिलेको अवस्था आकाश जमिनको फरक भइसकेको अवस्था छ। आजको दिनमा गैर आवासीय नेपाली संघ र विशेष गरी हामी अस्ट्रेलियामा भएको भएर यहाँकै एनसिसीको कुराकानी गरौँ। गैर आवासीय नेपाली संघ अस्ट्रेलिया आजको दिनमा कुन दिशामा ढल्किनुपर्छ, के काम चाहिँ मुख्य एजेन्डा बनाएर अघि बढ्नुपर्छ तपाईँको बुझाइमा, भोगाइमा?
ओके, यो कुरा एकदम गहन छ।
हजुर
हामीले दैनिकी आउने समस्या एनआरएन अस्ट्रेलियाले समाधान गर्न सक्दैन। यो रियालिटी हो, सबैले बुझ्नुपर्छ।
हजुर।
हरेक व्यक्तिमा समस्या छ, समयअनुसार समस्या छ, उमेर अनुसार समस्या छ, प्रोग्रेस अनुसार समस्या छ। एनआरएन अस्ट्रेलियाले गर्न सक्छ के र यसको दायित्व के भन्ने कुरा कम्युनिटीप्रति, समाजप्रति, नेपाली डायस्पोराप्रति, नेपालप्रति र अस्ट्रेलियामा बस्ने नेपालीप्रति र यो कन्ट्रीको बेनिफिटमा।
हजुर। हजुर। हजुर।
र त्यही हिसाबले हामीले के चाहिँ गर्न पर्यो भने पोलिसीले नै संस्थाको डिरेक्सन दिन्छ, संस्थाले गर्न पर्ने कामहरू दिलाउँछ। त्यो भएको कारणले हामीले यो पालि एनआरएन फाउन्डेसन तथा पोलिसी इन्स्टिट्युटको लागि हामीले वर्कआउट गरिरहेछौँ, जसले यो संस्थालाई एउटा डिरेक्सन दियोस्, एनआरएनले यो काम गर्नुपर्छ, यस्तो किसिमका पोलिसी बनाएर अगाडि जानुपर्छ र अनगोइङ बेसिसको समस्या त हामीले सकेको हामीले इन्ट्रेस्ट गर्छौँ, हामीले त्यसलाई सकेको रिड्युस गर्छौँ र सकेको सपोर्ट त गरि नै हाल्छौँ।
हजुर।
त्यसले मात्र हामी प्रोग्रेसिभ भइँदैन। हामी प्रोग्रेसिभ कुन हिसाबमा भइन्छ भने जब कुनै लाइक मैले भने नेपाली भाषालाई यहाँ रिकग्नाइज रजिस्टर गर्न सक्नु पर्यो।
हजुर।
दोस्रो कुरो, हरेक स्कुलमा एटलिस्ट हामीले NSW, New South Wales, Victoria, Australia wide हरेक स्कुलमा हप्तामा एक दिन हामीले नेपाली क्लास राख्न सकियो र फ्री अफ कस्ट गराउन सकियो भने, या त्यहाँ आउँदाखेरि नेपाली भाषा मात्र नभएर त्यहाँ अरू सांस्कृतिक कुरा सिकाउन सकियो भने त्यसले पनि जित्ने भयो। र त्यस्ता किसिमका प्रोजेक्टहरू ल्याउनको लागि एनआरएन अस्ट्रेलियाले इन्डिभिजुअल व्यक्तिको समस्यामा नगएर होल कम्युनिटीको, होल डायस्पोरा र देशको चाहिँ गर्व गर्ने कुरामा फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। कतिजनालाई अलिकति कन्फ्युजन पनि छ कि यो संस्थाले के गर्न सक्छ के गर्न सक्दैन भन्ने विषयमा। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाले समुदायलाई के दिन सक्छ र समुदायले गैर आवासीय नेपाली संघ अस्ट्रेलियालाई के दिनुपर्छ?
गैर आवासीय नेपाली सङ्घले चाहिँ अब नेपालमा अहिले डुअल सिटिजनसिपको लागि गैर आवासीय सङ्घ लडिरहेको छ।
हजुर।
त्यहाँ सङ्घ लड्नु र इन्डिभिजुअल लड्नुमा धेरै फरक छ। सङ्घमा वर्ल्डभरिका नेटवर्क छन्, एउटा किसिमको युनाइटेड फोर्स छ। जस्तो हामीले 5 औँला भन्नु र एउटा मुठी हुनुमा कति पावर छ, होइन?
हजुर।
त्यो भयो भने सँगसँगै संस्थाले मात्र दिने होइन, हरेक कुरा you give respect you take respect भने जस्तै हो, बुझ्नुभयो नि?
हजुर।
हामीले संस्थाले केही दिन खोजिरहेको छ कम्युनिटीले भने कम्युनिटीले पनि आफ्नो तर्फ दिनु पर्यो। फर इक्जाम्पल, मैले आह्वान गर्न चाहन्छु यहीँबाट तपाईँहरू कसैलाई चाहिँ म यो फिल्डमा एनआरएन अस्ट्रेलिया नभनौँ, अहिले यो फिल्डमा नेप्लिज कम्युनिटीको लागि बेनिफिटको लागि मैले यस्तो किसिमको प्रोजेक्ट गर्न सक्छु, मैले काउन्सिलसँग यस्तो किसिमको लबी गर्न सक्छु र यस्तो किसिमको प्रोजेक्ट मैले गरेँ भने होल कम्युनिटी बेनिफिट हुन्छ भने आउनुहोस् हाम्रो टेबलमा। तपाईँलाई कस्तो किसिमको रिसोर्सेस दिन पर्ने हो हामी दिन तयार छौँ, हामी कुरा गर्छौँ, अलवेज बेनिफिटको लागि हामी अगाडि बढ्छौँ। हो, त्यस्तै नै हामीले चाहेको चाहिँ कम्युनिटीबाट के हो भने विभिन्न किसिमका स्पेसलिस्टहरू हुनुहुन्छ यहाँ पढेर तपाईँको पिएचडी गर्ने हुनुहुन्छ, कोही मेडिकल गर्ने हुनुहुन्छ, कोही इन्जिनियर गर्ने हुनुहुन्छ, कोही कुकिङ गर्ने हुनुहुन्छ, कोही सबै किसिमका हुनुहुन्छ र सबै किसिमको आफ्नो इम्पोर्टेन्स छ। मैले हिजो भर्खर एउटा इभेन्टमा एकजनाले भन्नुभयो हामी प्रोग्रेस गरेर हामी पाइलट बन्यौँ, इन्जिनियर बन्यौँ, यो बन्यौँ, त्यो बन्यौँ। मैले अर्को कुरालाई के बुझेँ भने पहिलादेखि सानोदेखि हामीलाई जहिले पनि बुवा आमा हजुरबाहरूले भन्नु बाबु त पाइलट इन्जिनियर डक्टर बन भने, त्योभन्दा बाहेक त केही भन्नु भएन।
हजुर।
तब जब म अस्ट्रेलियामा आएँ सबै किसिमको मैले काम गरेँ, मैले अनुभव के गरेँ भने कुनै पनि काम सानो ठुलो रहेन रहेछ र हरेक कामको आफ्नो ठाउँमा इम्पोर्टेन्स रहेछ र ती व्यक्तिहरू त्यति नै इक्वल छन्, जति सेफ हाम्रो लागि इक्वल छन् त्यति नै हाम्रो लागि इन्जिनियर इक्वल छन्।
हजुर। हजुर।
किनभने एट the end सेफले गर्ने ठाउँमा इन्जिनियरले गएर गर्न सक्दैन, इन्जिनियरले गर्ने काममा सेफले आएर गर्न सक्दैन र दुईटाको त्यत्तिकै नै इम्पोर्टेन्स छ भन्ने कुरा जब म अस्ट्रेलिया आएपछि यहाँ आफैले काम गरेर भोगेर अगाडि बढ्ने क्रममा बल्ल मलाई अनुभव भयो।
सक्दैन।
तर त्यो कुरा मलाई नेपालमा हुने बेलामा मलाई फिलिङ थिएन, मलाई थाहै थिएन, कसैले बुझ्नु भएकै छैन। र अहिले मैले पनि के भन्न चाहन्छु भने हाम्रो मानसिकता हामी चेन्ज गर्नुपर्छ, सहयोगको भावना हुनुपर्छ, हामी पोजिटिभ फिलिङलाई लिएर अगाडि बढ्नुपर्छ।
हजुर।
सकिन्छ भने सहयोग गर्ने, सकिँदैन भने एटलिस्ट कसैले केही काम गरेको छ भने त्यसको विरोध नगर्ने, चुप लाएर बस्ने।
अब भने हामी कार्यक्रमको नितान्त अन्तिम क्रममा छौँ। समुदायको यो विषयको बहस निकै नै लामो तरिकाले गर्न सकिन्छ, किन भन्दा हाम्रो समुदाय अझै पनि एउटा ट्रान्जिसन फेजमा रहेको छ।
कार्यक्रमको अन्तिममा तपाईँ यति लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आइराख्नु भएको छ, धेरै नवआगन्तुक भाइ बहिनीहरू पनि हुनुहुन्छ। अस्ट्रेलिया केही वर्ष बसेर देखेका भएका आधारले पनि सम्पूर्ण नवआगन्तुक भाइ बहिनीलाई कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद मदनजी, लुक्ला टिभीलाई मैले जब इस्टाब्लिस भयो तबदेखि मैले फलो चाहिँ गरिरहेको छु। तपाईँहरूले एकदम क्वालिटी किसिमको प्रोग्रामलाई फोकस गर्नुहुन्छ, त्यो नै मेरो फलो गर्नुको रिजन्स हो। र फाइनल्ली म के भन्न चाहन्छु भने हरेक कुराको एउटा निचोडमा हामीले एट the end के पायौँ के गुमायौँ भनेर धेरै कुरा सोचेर टाइम वेस्टेड गर्नुभन्दा हामी आज कहाँ छौँ, त्यसलाई कसरी रम्न सक्छौँ र भोलि हामीले त्यसलाई बेटर कसरी बनाउन सक्छौँ हामी फोकस भयौँ। र अघि दुई तिनवटा कुराहरू मैले सेयर गर्नै खोजिरहेको छु। स्पेसली यो साइबर सेक्युरिटी र अनलाइन एब्युजको कुराहरू एकदम यो विषयमा रिसर्च गर्नुहोस्। तपाईँहरूले कस्ता कस्ता कुराहरू गर्दाखेरि तपाईँहरूलाई चाहिँ सहज दिन्छ यसले, त्यो कुरा नि बुझ्नुहोस् र कस्ता कस्ता एक्टिभिटी तपाईँहरूले गर्नुहुन्न त्यो कुरा नि तपाईँले बुझ्नुहोस्। र दोस्रो कुरो डोमेस्टिक भोइलेन्स, कहिलेकाहीँ हामी बुढाबुढी हौँ, ठिक छ माने मैले, तर आर्ग्युमेन्ट हुन्छ त्यो पनि माने, तर फिजिकल आर्ग्युमेन्ट भनेको टु डेन्जर यहाँ। र अर्को कुरा वर्डको आर्ग्युमेन्ट पनि अघि मैले भनिसकेँ बुलिङ, त्यो पनि डेन्जर कुरा। केही कुरा तपाईँहरूले चित्त बुझेन, आज तपाईँले भन्न सक्नु भएन भने एटलिस्ट एकजना क्वाइट बसिदिनुहोस् र ठन्डा दिमागले सोचेर बसेको बेलामा तपाईँहरूले चाहिँ बल्ल कुरा गरेर एउटा कोअपरेट लेभलमा कुरा गर्नुहोस्। र तेस्रो कुरो, नेगेटिभ कुराहरूलाई धेरै सोच्नु भयो भने तपाईँ नेगेटिभतिर जानुहुन्छ। तपाईँले पोजिटिभ कुरालाई सोच्नुहोस्, आफूले एचिभ गरेको कुरालाई सोच्नुहोस्, आफूले के गर्न सक्छु त्यो कुरालाई सोच्नुहोस्। र अन्तिममा म के भन्न चाहन्छु भने हामी अस्ट्रेलियामा छौँ, ल्यान्ड अफ अपर्च्युनिटी। यहाँ धेरैले अपर्च्युनिटी पाउनु भएको छ, धेरैले अपर्च्युनिटी पाए पनि सेटिस्फाई नभएर नेपालमा गएर त्योभन्दा बेसी अपर्च्युनिटी लिनुभएको छ, ग्र्याब गर्नुभएको छ। त्यो पोजिटिभ कुराहरू हुन् र पोजिटिभ कुरालाई अँगालौँ। तपाईँहरूमा नि केही क्यापेसिटी छ, तपाईँ भरे यहाँ डक्टर बन्न आउनुहोला, इन्जिनियर बन्न आउनुहोला, तर don't worry about that. तपाईँ त्यो हुन सक्नु भएन, तपाईँमा इन्ट्रेस्ट के छ, तपाईँमा जेमा इन्ट्रेस्ट छ तपाईँ त्यसमा फोकस गर्नुहोस्। खुलेर आफ्नो प्यारेन्ट्ससँग कुरा गर्नुहोस्। साथीभाइ आफ्नै सराकोले तपाईँलाई त्यो लेभलको एडभाइस गर्न सक्दैन। प्यारेन्ट्स जतिको तपाईँको नजिकको साथी, प्यारेन्ट्स जतिको नजिकको बुझ्ने कोही पनि हुन्न। जब तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ, म भन्छु सकेको प्यारेन्ट्ससँग कुरा गर्नुहोस्, आफ्नो समस्या सकेको प्यारेन्ट्ससँग खोल्नुहोस्। र अप्सन अस्ट्रेलियामा तपाईँले केही नदेखे भने तपाईँ ग्लोबलाइज हुन थाल्नुहोस्। अहिले ग्लोबलाइज भइसक्यो। अहिले तपाईँले जे कुरा पनि तपाईँले अनलाइन गर्न सक्नुहुन्छ, इन्टरनेट मार्फत गर्न सक्नुहुन्छ, एभ्रिथिङ डिजिटलाइज भइसक्यो। र त्यसमा फोकस गर्नुहोस्, करियरमा फोकस गर्नुहोस्, अगाडि बढ्नुहोस्, फ्रस्ट्रेसन नहुनुहोस्। तपाईँहरूलाई केही समस्या पर्यो हो, समस्या पर्यो भने जाने ठाउँ हुन्छ। तपाईँलाई केही समस्या पर्यो भने जाने ठाउँतिर लिगल ठाउँमा जानुहोस्। तपाईँलाई मेन्टल हेल्थ इस्युज केही छ भने तपाईँले जानुपर्ने साइकेट्रिक्स कहाँ हो, सोसल वर्कर कहाँ हो, त्यहाँ जानुहोस्। तपाईँलाई अरू इलनेसहरू छ भने तपाईँ फिजिसियनका जानुहोस्, रेगुलर डक्टरका भिजिट गर्नुहोस्, आफ्नो हेल्थ पनि चेकअप गरिराख्नुहोस्। यति भन्दै मैले तपाईँहरूबाट अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद कोमलजी तपाईँको आजको यो समयको लागि।
Thank you Madanji.
उहाँ हुनुहुन्छ कोमलराज पाठक, गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका पब्लिक रिलेसन अफिसर। उहाँसँग संस्थाले विगतको 9-10 महिनादेखि अहिलेको कार्यकाल, कार्य समितिले गरेका गतिविधि र साथसाथै आगामी दिनमा के छन् यसका भिजन लगायत केही सन्देशमूलक प्रस्तुतिहरू पनि प्रस्तुत गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रम अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने समस्त दर्शकलाई हार्दिक आभार। हवस् त, नमस्कार।